नमस्कार। ज्योतिष शास्त्र अनुसार कुण्डलीमा राहु र केतु जुन जुन घरमा बस्छ त्यो त्यो घरमा भ्रम र रहस्य कुराहरू लुकेको हुन्छ। केतुबाट रहस्य हेरिन्छ भने राहुबाट भ्रम हेरिन्छ। राहु र केतु जुन घरमा बस्दछन् त्यो घरमा रहस्य र भ्रमहरू लुकेर रहेका हुन्छन्। राहु जहाँ बस्दछ त्यसको ठिक 180 डिग्री अपोजिटमा केतु बसेको हुन्छ। एक्जाम्पलको लागि राहु 1 नम्बरको घरमा बस्नुभएको छ भने केतु 7 नम्बरको घरमा बसेको पाइन्छ। राहु भनेको भ्रम हो। 1 नम्बरको घरमा राहु बस्नु भनेको पहिलो घरसँग सम्बन्धित कुराहरूमा भ्रम जोडिन्छ भने केतु 7 नम्बरको घरमा बसेपछि 7 नम्बरको घरमा रहस्यका कुराहरू जोडिन्छ। भ्रम भनेको इलुजन हो भने रहस्यमय भनेको मिस्टरियस कुराहरू हो। अब रहस्य र भ्रममा के फरक छ भनेर त्यसको बारेमा कुनै बेला फेरि मैले भिडियो बनाउने छु। हजुरहरूलाई पक्कै पनि थाहा होला रहस्य कस्तो अवस्थालाई भनिन्छ र भ्रम भनेको कस्तो अवस्थालाई भनिन्छ भनेर। सामान्य रूपमा राहु भनेको भ्रम हो र केतु भनेको रहस्य हो। यिनीहरू जुन घरमा बस्दछन् त्यो घरमा रहस्य र भ्रमको कुराहरू रहन्छ र यिनीहरू सधैँ 180 डिग्री अपोजिटमा रहन्छन्। सामान्यतया हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा कुण्डलीमा 9वटा ग्रहहरू जुन हुन्छ, 9वटा ग्रहहरूमध्ये राहु र केतु भनेको एकदमै इम्पोर्टेन्ट ग्रहहरू हुन्छ। राहु र केतु हाम्रो सबकन्सियस माइन्ड, अवचेतन मनमा लुकेर रहेको छाया प्रतिबिम्बलाई जनाउँछ। हजुरले यदि ज्योतिष शास्त्रमा विश्वास गर्नु हुँदैन भने हजुरले पक्कै पनि अवचेतन मन, सबकन्सियस माइन्ड, साइन्समा त विश्वास गर्नुहुन्छ। साइन्समा विश्वास गर्नुहुन्छ भने हजुरले जुन हाम्रो सबकन्सियस माइन्ड, अनकन्सियस माइन्ड र कन्सियस माइन्ड गरेर 3 प्रकारको मनहरू हुन्छ। हजुरले सबकन्सियस माइन्ड, अनकन्सियस माइन्ड र कन्सियस माइन्ड पढ्नु भएको छ भने हजुरलाई राहु र केतुको बारेमा बुझ्न सजिलो हुन्छ। धन्यवाद।